Let's pray. Father, we want to thank you for this evening.
यो समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु।
Thank you, Lord, for this privilege that you have given us to learn and teach.
अनि तपाईँको यो साँझको समयमा हामीलाई सिक्नलाई अनि त्यहाँदेखि सिकाउनलाई यो जुन लागि धन्यवाद।
Dear Lord, I pray that you speak to us.
तपाईँ हामीसँग बोल्नुहोस् प्रभु।
Help us that everything we learn
अनि जे जति कुरा हामी सिक्छौँ प्रभु,
will apply to our life and our ministry.
ती कुराहरू हाम्रो जीवन र हाम्रो सेवकाईमा ती कुराहरूलाई लागू गर्नलाई हामीलाई सहायता गर्नुहोस्।
Because we know that application,
किनकि हामीलाई
that information without application leads to frustration.
किनकि हामी यो कुरा जान्दछौँ कि प्रभु, यो जुन जानकारी, जुन सत्यतालाई हामी लागू गर्दैनौँ, अनि त्यो कुराहरू सबै व्यर्थ हुन्छ भन्ने कुरामा।
And you don't want to see us frustrated in our ministry.
अनि हाम्रो सेवकाईमा हामी एकदम गोलमालमा सेवकाई गरेको तपाईँ चाहनुहुन्न।
So help us to apply your word on our personal life and in our ministry.
अनि यसै कारण तपाईँको वचन चाहिँ हाम्रो व्यक्तिगत जीवन र हाम्रो सेवकाईमा ती कुराहरू उतार्नलाई सहायता गर्नुहोस्।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना गर्न चाहन्छौँ। आमेन।
Amen.
Amen.
Amen. So we are studying very, very important course we call church planting.
अनि हामीले चाहिँ एकदमै महत्त्वपूर्ण विषयलाई लिएर हामीले अध्ययन गर्दैछौँ, जसलाई चाहिँ हामी मण्डली स्थापना भनेर भन्छौँ हामी।
And in this course, we started with the biblical foundations of the church planting.
अनि हामीले चाहिँ विशेष गरी यो मण्डली स्थापनाको विषयलाई लिएर चाहिँ हामीले मण्डली स्थापनाको बाइबलीय जगबाट हामी सुरु गरेका थियौँ हामीले।
And we try to learn God's mission and the church.
अनि त्यसपछि हामीले परमेश्वरको मिसन र मण्डलीको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ।
Because it is very important as a church planter, we understand biblical basis for God's missions.
अनि हामी मण्डली स्थापना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि बाइबलीय जग, बाइबलीय आधारहरू चाहिँ त्यो कुराहरू बुझ्न अति नै आवश्यक हुन्छ।
And then also learn and understand what is the church.
अनि त्यसपछि हामीले मण्डली के हो र मण्डली भनेको हामीले के हो भनेर हामीले त्यो पनि हामीले बुझ्यौँ।
So we learned that the church is an assembly of called out people.
अनि हामीले चाहिँ मण्डली भन्दै गर्दाखेरि चाहिँ एउटा यस्तो समुदाय हो जसलाई चाहिँ बोलाइएको समुदायलाई चाहिँ मण्डली भनेर चाहिँ हामीले बुझेका छौँ।
People who are called out from the world to the Lord.
अनि मण्डली भन्ने बित्तिकै यस संसारबाट बोलाएको, संसारबाट तपाईँ र मलाई चाहिँ नियुक्त गरेको, बोलाएको हामी समुदायहरू हौँ।
And we also learned that God wants to expand his kingdom through the church.
अनि हामीले यो पनि कुरा हामीले बुझ्यौँ कि परमेश्वरले चाहिँ आफ्नो राज्य चाहिँ मण्डलीबाट विस्तार गर्न चाहनुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ।
Expanding his kingdom is God's mission.
अनि परमेश्वरको राज्यलाई विस्तार गर्नु नै परमेश्वरको एउटा मिसन हो।
Blessing nations is God's mission.
अनि यो राष्ट्रहरूलाई आशिषित बनाउनु नै परमेश्वरको मिसन हो।
Revealing his glory through the church is God's mission.
अनि उहाँको महिमा चाहिँ मण्डलीद्वारा संसारलाई प्रकट गर्नु नै परमेश्वरको मिसन हो।
So God wants to bless every nation that through the church, and that is his mission.
यो मण्डलीद्वारा प्रत्येक राष्ट्रले आशिषित प्राप्त गर्नु नै परमेश्वरको मिसन हो।
Now, the Greek word for nations is ethnos.
अनि यो नेसन भन्ने शब्द, राष्ट्र भन्ने शब्द चाहिँ ग्रिक शब्द एथनोस भन्ने शब्दबाट निकालिएको हो।
Now, from the Greek word ethnos, we get English word ethnic.
अनि यो ग्रिक शब्द एथनोसबाट चाहिँ अनि इङ्ग्लिस शब्द एथनिकको शब्दको त्यसको जरा चाहिँ हामी एथनोस भन्ने ग्रिक शब्दबाट हामी पाउँछौँ हामी।
In every nation, there are ethnic groups.
अनि प्रत्येक राज्यहरूमा, प्रत्येक देशहरूमा, राष्ट्रहरूमा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ जाति, एथनिक भनेको त्यहाँ जातीय समूहहरू हामी पाउँछौँ।
Very possible these ethnic groups, they have their own language, but they have also their own culture.
अनि यो प्रत्येक राष्ट्रको त्यो जाति समूहहरूको चाहिँ आफ्नो एउटा भाषा हुन्छ, आफ्नो एउटा संस्कारहरू हुन्छ त्यहाँ।
And I believe in Nepal, you have many ethnic groups.
अनि नेपालमा पनि मलाई विश्वास छ कि तपाईँहरूको यहाँ पनि धेरै जातीय समूहहरू छन्।
Now, God wants to reach out every ethnic group.
अनि यसै कारण तपाईँहरूले यो जानेको म चाहन्छु कि परमेश्वरको मिसन भनेको नि प्रत्येक यी जाति समूहहरू कहाँ परमेश्वरको राज्य पुर्याउनु हो।
God wants to save everyone who belong to every kind of ethnic group, and that is God's mission.
अनि परमेश्वरको मिसन नै प्रत्येक जाति समूहका प्रत्येक व्यक्तिहरूले परमेश्वरलाई चिनुन् र उनीहरू चाहिँ यसरी बाँचुन् भन्ने चाहिँ परमेश्वरको मिसन हो।
So when Jesus went up to heaven,
अनि येशू ख्रीष्ट स्वर्गारोहण हुनुहुँदाखेरि,
after his ascension, 10 days after the Holy Spirit came down.
अनि येशू ख्रीष्टको स्वर्गारोहण हुँदाखेरि त्यसपछिको 10 दिन पश्चात चाहिँ त्यहाँ चाहिँ अनि पवित्र आत्माको ओर्लाउनु भएको कुराहरू हामी देख्छौँ।
And the moment Holy Spirit came, the same day the church was born.
अनि त्यसपछि जब पवित्र आत्मा यसरी आउनुभयो, त्यसपछि चाहिँ त्यहाँ मण्डलीको त्यहाँ जन्म भएको कुराहरू हामी देख्छौँ त्यहाँ।
So the purpose of the church was the continuation of the mission of Jesus.
अनि त्यसकारण मण्डलीको एउटा उद्देश्य भनेको चाहिँ जुन मिसन परमेश्वरको थियो, त्यो मिसनलाई चाहिँ निरन्तरता दिनु नै मण्डलीको उद्देश्य हो।
And this is what we study in the second volume of the book written by Dr. Luke.
अनि त्यो परमेश्वरको मिसन चाहिँ कसरी मण्डलीद्वारा पुरा गर्दैछन् भन्ने कुरा चाहिँ यो डक्टर लुका, होइन, डक्टर लुकाले लेखेको दोस्रो किताब, होइन, उसले लुकाको सुसमाचार पहिले लेख्यो, दोस्रो किताब चाहिँ प्रेरितको पुस्तक लेखेको थियो। त्यो किताबमा हामी त्यो कुरा परमेश्वर मण्डलीले परमेश्वरको मिसनलाई कसरी पुरा गर्दैछन् भन्ने कुरा त्यहाँ देख्न सक्छौँ।
And when he is writing his first volume, we call the Gospel of Luke.
अनि जब लुकाले चाहिँ उसको पहिलो पुस्तक, सुसमाचारको पुस्तक त्यो लुका लेख्दै थिए, लेख्दै गर्दाखेरि,
In the first verse of chapter number 1, he talks about that he, as a Gentile, he did careful research.
अनि लुकाले के भन्छ भन्दाखेरि ऊ आफू अन्य जाति भएको कारणले गर्दाखेरि अनि लुकाले चाहिँ अब यो किताब मैले जब लेख्दाखेरि चाहिँ एकदम गहन अध्ययनका साथ मैले यो किताब लेख्दैछु भन्ने खालको त्यहाँ त्यस्तो खालको शब्दहरू हामी पाउँछौँ त्यहाँ।
So he did research about Jesus.
अनि लुकाले चाहिँ येशू ख्रीष्टको बारेमा गहन अध्ययन गरेको कुराहरू हामी त्यहाँ देख्छौँ त्यहाँ।
In order to write the gospel.
अनि त्यो सुसमाचार, लुकाको सुसमाचारको पुस्तक लेख्नु पूर्व लुकाले चाहिँ येशू ख्रीष्टको बारेमा गहन अध्ययन गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ।
So when he's writing his second volume of the book, we call the book of Acts.
अनि लुकाले त्यसपछि उसको दोस्रो किताब, होइन, उसको संस्करण, दोस्रो संस्करणको एउटा किताब जुन प्रेरितको पुस्तक लेख्यो,
he is writing that everything Jesus started to do was continued, but through the Holy Spirit and through the church.
अनि जुन कुरा येशू ख्रिस्टले अनि संसारमा हुँदाखेरि उहाँले त्यो कामहरू गर्दै हुनुहुन्थ्यो, उहाँ जुन उद्देश्य योजनामा उहाँले चाहिँ त्यो संसारमा आउनु भएर त्यो कार्यहरू जुन गर्दै हुनुहुन्थ्यो, त्यो कार्यको निरन्तरता चाहिँ हामी प्रेरितको पुस्तकमा देख्यौँ भने चाहिँ कसरी पवित्र आत्माले मण्डलीद्वारा त्यसको निरन्तरता कसरी भइरहेको छ भन्ने कुराहरू चाहिँ हामी प्रेरितको पुस्तकमा हामी देख्न पाउँछौँ त्यहाँ।
Now, in the first chapters, we see that the center of the church is Jerusalem.
अनि त्यसपछि हामीले चाहिँ त्यो पहिलो अध्यायमा, प्रेरितको पुस्तकको पहिलो अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यो सेन्टर, त्यो केन्द्र चाहिँ त्यो त्यहाँको केन्द्र चाहिँ यरुसलेम मण्डली हामी देख्न सक्छौँ त्यहाँ।
Can I, before I move forward, can I say something? The word Acts.
अनि यो प्रेरित भन्ने शब्दको बारेमा तपाईँलाई के भन्न चाहन्छु?
The word Acts mean like activities.
अनि यो इङ्ग्लिसमा उनीहरूले एक्ट्स भन्छ, नेपालीमा हामीले प्रेरित भन्छौँ, तर खास त्यसको शाब्दिक अर्थ हामीले हेर्ने हो भने चाहिँ त्यो चाहिँ एउटा कार्यहरू हो त्यहाँ।
It also mean happening.
अनि त्यसले चाहिँ के पनि जनाउँछ भन्दाखेरि त्यो कुराहरू कार्य, त्यो कार्यहरू भइरहेको कुरालाई पनि त्यसले दर्शाउँछ त्यसले।
So in this book, we study the happening of the Holy Spirit or the activities of the Holy Spirit through the church.
अनि त्यो प्रेरितको पुस्तकले हामीले चाहिँ यसरी निहालेर हेर्ने हो भने, अध्ययन गर्ने हो भने चाहिँ कसरी पवित्र आत्माको काम चाहिँ मण्डलीद्वारा चाहिँ त्यो कुराहरू भइरहेको छ भन्ने कुराहरू त्यहाँ स्पष्ट रूपमा हामी देख्न सक्छौँ।
As a church planter, I want you to understand that God likes to do expansion.
अनि मण्डली स्थापना गर्ने व्यक्तिहरूले तपाईँले यो कुरा जानेको म चाहन्छु कि परमेश्वरलाई चाहिँ वृद्धि र उहाँलाई चाहिँ विस्तार गर्नु चाहिँ उहाँलाई मनपर्छ उहाँलाई।
Now, in the first chapters we study, the center of the church is Jerusalem.
अनि हामीले पहिलो अध्यायमा हेऱ्यौँ भने मण्डलीको केन्द्र चाहिँ यरुसलेम थियो भन्ने बारेमा हामी त्यहाँ देख्न पाउँछौँ त्यहाँ।
And then chapter number 13, chapter number 14, and onward we see the church center is Antioch.
अनि त्यसपछि हामीले प्रेरित 13 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँको मण्डलीको मिसन केन्द्र चाहिँ त्यहाँ एन्टिओखिया मण्डली त्यहाँ भएको हामी देख्न सक्छौँ त्यहाँ।
Because we see in chapter number 13 of the book of Acts that the world mission starts.
अनि विशेष गरी यो प्रेरित 13 अध्यायलाई हामीले निहालेर हेर्ने हो भने चाहिँ त्यहाँ कसरी त्यो एन्टिओकियाको मण्डली चाहिँ त्यहाँ चाहिँ एउटा मिसनमुखी मण्डली कसरी भएको छ भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ त्यहाँ।
So God called the church and the apostles to start now world mission.
अनि कसरी परमेश्वरले चाहिँ त्यहाँको प्रेरितहरूलाई चाहिँ अनि यो परमेश्वरको मिसनलाई चाहिँ विश्वव्यापी, होइन, विश्वतिर लानलाई, विश्वव्यापी लानलाई चाहिँ कसरी उहाँले त्यो बोलावट दिँदै हुनुहुन्छ भन्ने कुराहरू हामी त्यहाँ देख्न पाउँछौँ त्यहाँ।
Now there is no better way of doing world mission than planting churches.
अनि जब तब हामी विश्वव्यापी हामी यसरी मिसन गर्न चाहन्छौँ भने त्यसलाई परिपूर्ति गर्ने एउटा मात्र माध्यम हो, त्यो चाहिँ मण्डली स्थापना गर्नु, मण्डली उत्पादन गर्नु।
That is the best way of doing missions in a country, in a culture, in the world.
अनि विभिन्न राष्ट्रहरूमा, विभिन्न जाति समूहहरूमा, विभिन्न संस्कार भएको ठाउँहरूमा चाहिँ परमेश्वरको राज्यलाई कसरी विस्तार गर्ने भन्दाखेरि मण्डली स्थापना गरेर हामी परमेश्वरको राज्यलाई हामी ल्याउन सक्छौँ हामी।
Now God chose Antioch.
अनि त्यो कार्यको लागि परमेश्वरले चाहिँ एन्टिओखियाको मण्डलीलाई एउटा त्यो बोलावट दिनुभयो।
Can I tell you that the city Antioch was like a Paris today?
अनि यो एन्टिओकियाको मण्डलीलाई चाहिँ, एन्टिओकियाको त्यो सहर अथवा त्यो मण्डली चाहिँ अहिलेको त्यो ठाउँ प्यारिस भन्ने अहिलेको त्यो ठाउँलाई हामी तुलना गर्न सक्छौँ।
Like London today, like New York today.
अनि मुख्य मुख्य सहर, मुख्य मुख्य राष्ट्रको राजधानीहरू हुन्छ नि, जस्तै लन्डन भन्ने एउटा राजधानी अनि उता न्युयोर्क भन्ने त्यस्तो एकदम एकदम हरेक कुराको केन्द्र जुन सहरहरू छ अहिले, पहिलाको एन्टिओकियालाई पनि त्यस्तो एउटा केन्द्रबिन्दु थियो, सबै कुराको केन्द्रबिन्दु थियो।
Now, because it was like Paris or London or New York, there was so much evil was also going on.
अनि त्यो एन्टिओकियाको सहर चाहिँ होइन अहिलेको वर्तमान होइन पेरिस जस्तो राजधानी अनि लन्डन जस्तो ठाउँहरू हरेक कुराको व्यापारको केन्द्र भएको कारणले गर्दाखेरि एन्टिओकियाको मण्डली पनि, एन्टिओकियाको सहर पनि एक किसिमले त्यहाँ हरेक खालको त्यहाँ दुष्टको कुराहरू, अन्धकारको कुराहरू पनि त्यहाँ एकदम त्यहाँ भइरहेको थियो त्यहाँ।
There was so much drugs going on. There was so much evil was going on in the city.
अनि त्यो एन्टिओकियाको सहरमा चाहिँ त्यहाँ हर प्रकारको अन्धकारको दुष्टको कामहरू, अधर्म कामहरू, त्यहाँ चाहिँ लागु पदार्थ सेवनको कार्यहरू, हर प्रकारको त्यहाँ त्यस्तो अपराधको कार्य क्रियाकलापहरू त्यहाँ थियो त्यहाँ त्यति बेला।
Imagine that God chose that city to start the world mission.
अनि तपाईँ कल्पना गर्नुहोस् कि त्यो एन्टिओकिया भन्ने सहर जुन चाहिँ हर कुराको केन्द्र, व्यापारिक केन्द्रदेखि लिएर हर कुराको केन्द्र थियो, त्यस्तो सहरलाई परमेश्वरले चाहिँ विश्वव्यापी मिसनको लागि चाहिँ एउटा केन्द्र, परमेश्वरले चाहिँ केन्द्र बनाउनु भयो।
Because the Bible says when the sin abounds, grace abounds even more.
अनि बाइबलमा के भनेको छ भन्दाखेरि जुन ठाउँमा होइन त्यो पापको अधर्मको कुराहरू बढ्छ भने ती ठाउँहरूमा परमेश्वरको अनुग्रहको कार्यहरू पनि त्यहाँ चाहिँ दोब्बर गुणा वृद्धि भएर बढेर जानेछ त्यहाँ।
So in this city, we learn that this church at Antioch, they heard the Holy Spirit, and the Holy Spirit said, "Separate Paul and Barnabas for the missions."
अनि एन्टिओकिया सहरमा भएको एन्टिओकिया मण्डलीले पवित्र आत्माको आवाज सुन्छ र पवित्र आत्माले एन्टिओकियाको मण्डलीलाई के भन्छ भन्दाखेरि यो मिसनको लागि सेवक बाहिरी आउटरिच यो सेवकाको लागि चाहिँ तिमीहरूले चाहिँ पावल र बर्नबासलाई त्यो सेवकको लागि तिमीहरूले नियुक्त गर्नु र उनीहरूलाई पठाउनु भन्ने खालको आवाज त्यो एन्टिओकियाको मण्डलीले त्यस्तो खालको आवाज सुन्छ।
And they laid their hands, they prayed, they commissioned Paul and Barnabas, and they sent them for church planting.
अनि यसकारण एन्टिओकियाको मण्डलीले के गर्छ, त्यहाँ बर्नबास र पावललाई उनीहरूले आफ्नो हात राखेर चाहिँ अनि त्यहाँदेखि विश्व मिसनको लागि चाहिँ उनीहरूले चाहिँ यसरी पठाउने काम गर्छ अरे।
Now, I wish I can talk more, but I don't have time.
अनि यो विषयमा धेरै पनि धेरै बोल्न मलाई इच्छा छ, तर समयको अभावले गर्दाखेरि।
So then we move forward and we started to learn the church planter.
अनि त्यसपछि आएर कसरी यो मण्डली स्थापना गर्ने व्यक्तिहरू जस्तैले कसरी उनीहरूले उनीहरूको बारेमा हामीले हेर्छौँ त्यसपछि।
We learned character and the calling of the church planter.
अनि मण्डली स्थापना गर्ने व्यक्तिको जीवनमा उनीहरूको चरित्र र उनीहरूको बोलावटको बारेमा पनि हामीले हेऱ्यौँ।
And then we learned developing vision and strategy.
त्यस पश्चात हामीले चाहिँ कसरी दर्शन र रणनीतिहरू कसरी बनाउने भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ।
And then we started learning community research and outreach.
अनि हामीले चाहिँ कसरी त्यो ठाउँमा गएपछि त्यो समुदायको बारेमा हामीले अध्ययन गर्ने, अनि कसरी हामी चाहिँ त्यसपछि उनीहरूको बिचमा हामी त्यो परमेश्वरको राज्यको सुसमाचार पुर्याउन सक्छौँ भन्ने बारेमा पनि हामीले हेऱ्यौँ।
Now we will study lesson number 6. We call evangelism and evangelism methods.
अब यो हाम्रो यो छैटौँ पाठमा चाहिँ हामी कुन विषय वस्तुलाई लिएर हामी अध्ययन गर्छौँ भन्दाखेरि सुसमाचार र सुसमाचार प्रचार गर्ने तरिकाहरू।
You can write the Bible verses. I just want to save a little bit time, but you write the Bible verses and I will just give you what these Bible verses are talking about, and we can learn for church planting evangelism methods.
अनि तपाईँले बाइबलको पदहरू तपाईँले लेख्नुहोस्। अनि त्यो सबै सबै पढ्ने समय छैन, तर ती बाइबलको पदहरूले चाहिँ के के भनिरहेको छ भन्ने बारेमा विशेष हामी अध्ययन गर्नेछौँ र कसरी सुसमाचार कसरी सुनाउने भन्ने त्यो तरिकाहरू आज हामी छलफल गर्छौँ हामी।
Now, number one, Romans book, Paul's letter to Romans, chapter number 10.
अनि रोमी पुस्तक 10 अध्यायको
And from verse number 14 to verse number 15.
अनि 14 र 15, रोमी 10को 14 र 15।
Now, another reference is from the Gospel of Mark, chapter number 16, verse number 15.
अनि मर्कुस 16को 15, mark 16:15.
Yes, sir.
यस, मर्कुस 16 अध्यायको 15 पद।
Now, in these verses, what we learn?
अनि यी पदहरूबाट हामी के सिक्न सक्छौँ त हामी?
We learn from apostles evangelism methods for church planting.
अनि मण्डली स्थापना गर्नको लागि चाहिँ कसरी सुसमाचार कसरी सुनाउनु पर्छ भन्ने एउटा तरिकाहरू हामी सिक्छौँ, सिक्न सक्छौँ यहाँबाट।
I want to give you five specific evangelism methods for church planting.
अनि तपाईँहरूलाई चाहिँ विशेष गरी मण्डली स्थापना गर्ने पाँचवटा सुसमाचार सुनाउने तरिकाहरू तपाईँहरूलाई म बताउन चाहन्छु।
Number one, personal evangelism.
अनि पहिलो तरिका चाहिँ पर्सनल इभेन्जलिजम भनेको चाहिँ व्यक्तिगत सुसमाचार।
Personal mean one on one.
व्यक्तिगत भनेको चाहिँ तपाईँले चाहिँ त्यो व्यक्ति व्यक्तिलाई तपाईँले चाहिँ ठुलो समुदायमा होइन, तपाईँले चाहिँ एक एकजना व्यक्तिलाई सुनाउने सुसमाचार कसरी सुनाउने, सुसमाचार कसरी सुनाउने भन्ने एउटा तरिका।
For example, you go out, you see somebody at a shop, you see somebody at a bus stop, you go and talk with that person.
उदाहरणको लागि तपाईँले कोही एकजना व्यक्ति तपाईँले चिया खाँदै गरेको देख्नुभयो रेस्टुरेन्टमा, तपाईँले बसमा जाँदाखेरि कोही एकजना व्यक्ति त्यहाँ बसिरहेको देख्नुभयो भने त्यो एक्लो व्यक्तिलाई तपाईँले वान टु वान तपाईँले कसरी सुसमाचार सुनाउन सक्छौँ भन्ने एउटा तरिका हो यो चाहिँ।
Share the love of God.
अनि त्यो व्यक्तिलाई गएर तपाईँले परमेश्वरको प्रेमको बारेमा बाँड्नुहोस्।
Share about what Jesus has done in your life.
अनि तपाईँको जीवनमा येशू ख्रिस्टले के काम गर्नुभयो भन्ने बारेमा बाँड्नुहोस्।
Paul is writing, Paul said, "I'm not ashamed of the gospel because it's the power of God unto salvation."
अनि पावलले त्यहाँ लेख्छन् कि म सुसमाचारदेखि शर्माउँदिनँ, किनकि यो त परमेश्वरको मुक्तिको लागि परमेश्वरको शक्ति हो भन्ने कुराहरू त्यहाँ हामी पाउँछौँ त्यहाँ।
So, what you need to do, you just go out, be bold, and share the gospel and let God work.
अनि तपाईँलाई म यो उत्साह दिन चाहन्छु कि तपाईँले साहसी भएर तपाईँ जानुहोस्, अनि त्यो कोही एक्लो व्यक्ति तपाईँले देख्नुभयो भने त्यो व्यक्तिलाई गएर यसरी सुसमाचार सुनाउनुहोस्।
And then number two, home Bible studies.
अनि दोस्रो सुसमाचारको दोस्रो तरिका चाहिँ तपाईँ चाहिँ घरमा तपाईँले गरिने बाइबल अध्ययन।
Invite two, three, four people. "Oh, would you like to come? We will have a cup of tea, chai, samosa, and then I would like to share God's word."
अनि तपाईँ घरमा तपाईँ व्यक्तिगत रूपमा बाइबल अध्ययन गर्नु हुँदाखेरि तपाईँले आफ्नो अविश्वासी दुई तिनजना साथीहरूलाई तपाईँले बोलाउनुहोस्। ल है साथीहरू, म यहाँ बाइबल पनि आफै स्व अध्ययन गर्दैछु। तपाईँहरूलाई चिया खानलाई, तपाईँहरूलाई चिया समोसा, चिया बिस्कुट खानलाई तपाईँलाई निमन्त्रणा छ है। अनि हामी बाइबलबाट तपाईँलाई म केही कुरा सिकाउँछु भनेर तपाईँले यसरी निमन्त्रणा पनि दिन सक्नुहुन्छ।
Even you can invite them for biryani, for palau.
तपाईँले चाहिँ बिरयानी बनाएर, पुलाउ बनाएर पनि तपाईँले चाहिँ यसरी उनीहरूलाई निमन्त्रणा दिन सक्नुहुन्छ।
And the moment you teach them God's word,
अनि जब तपाईँले परमेश्वरको वचन तपाईँले चाहिँ सुनाउन र सिकाउन तपाईँ सुरु गर्नुहुन्छ,
Holy Spirit will be working during this time.
अनि पवित्र आत्माले तपाईँलाई चाहिँ त्यो प्रक्रियामा तपाईँलाई डोराउने हुन्छ।
And the Lord will save them.
अनि परमेश्वरले ती व्यक्तिहरूलाई परमेश्वरले बचाउनुहुन्छ।
Number three, you can do public preaching.
अनि तेस्रो तरिका चाहिँ तपाईँले गएर चाहिँ तपाईँ चाहिँ टोल टोलमा गएर, गल्ली गल्लीमा गएर तपाईँले चाहिँ सार्वजनिक रूपमा तपाईँले चाहिँ यसरी प्रचार पनि गर्न सक्नुहुन्छ।
5 years ago, I started ministry in Poland.
अनि 5 वर्ष अगाडि चाहिँ मैले मेरो सेवकाई चाहिँ पोल्यान्ड भन्ने राष्ट्रबाट सुरु गरेँ।
Because Poland is 99 point something is all Catholic country.
किनकि त्यो पोल्यान्ड भन्ने राष्ट्र चाहिँ होइन झन् के अरे 89%, 89 रे, 99% सबै उनीहरू चाहिँ त्यहाँ चाहिँ क्याथोलिक धर्म मान्नेहरू छ त्यहाँ।
It is a very difficult country for the gospel.
अनि त्यो राष्ट्र चाहिँ सुसमाचार सुनाउनको लागि चाहिँ एकदम कठिन, एकदम गाह्रो त्यो राष्ट्र हो त्यो चाहिँ।
I started number one, one on one evangelism and public preaching in the city center.
अनि मैले त्यो पोल्यान्ड भन्ने राष्ट्रमा चाहिँ सर्वप्रथम मैले चाहिँ व्यक्ति व्यक्तिकोमा गएर सुसमाचार सुनाएँ, पहिलो तरिका। अनि दोस्रो तरिका चाहिँ मैले के गरेँ भन्दाखेरि त्यहाँको टोल टोलमा, गल्ली गल्लीमा, चोक चोकमा म चाहिँ त्यहाँ चाहिँ बसेर चाहिँ मैले चाहिँ सबैलाई हेरेर होइन अब के अरे यसरी ठुलो स्वरले अनि त्यो परमेश्वरको सुसमाचार मैले सुनाउन थालेँ मैले।
I can tell you testimonies after testimonies.
यस्तो खालको जीवन गवाही त तपाईँलाई भन्न त धेरै छ।
People started to come to Christ.
अनि मैले देखेँ कि मानिसहरू चाहिँ प्रभुमा यसरी उनीहरू फर्के।
Now, right now, after 5 years, we see a movement going on.
अब 5 वर्षपछि चाहिँ जब अहिले त्यो पोल्यान्ड भन्ने राष्ट्रलाई जब हामी हेर्छौँ भने त्यहाँ चाहिँ प्रभुको जागृति त्यहाँ आएको हामी देख्न सक्छौँ त्यहाँ।
Right now, there is a gospel crusade going on.
अनि अहिले त्यो राष्ट्रमा चाहिँ एउटा सुसमाचारको एउटा ठुलो एउटा त्यहाँ कार्यक्रमहरू त्यहाँ भइरहेको छ त्यहाँ।
I will be going back in August
अनि यो अगस्त महिनामा म त्यहाँ फेरि पनि त्यहाँ जानेछु त्यहाँ।
because God is moving in Poland now.
किनकि परमेश्वरले त्यो पोल्यान्ड भन्ने राष्ट्रमा चाहिँ एकदम त्यहाँ काम गर्दै हुनुहुन्छ र त्यहाँ जागृति आइरहेको छ अहिले।
So, number four, you can do community service.
अनि सुसमाचार प्रचार गर्ने चौथो तरिका चाहिँ तपाईँले चाहिँ आफ्नो समुदायलाई सेवा पुर्याएर पनि हामी सुसमाचार सुनाउन सक्छौँ हामी।
Just see what is the biggest need of the community.
अनि तपाईँको त्यहाँको समुदायको सबैभन्दा एकदम आवश्यकता चाहिँ तपाईँले के देख्नुहुन्छ तपाईँले यस्तो हेर्दाखेरि?
For example, they have no school.
तपाईँलाई यस्तो लाग्न सक्छ यस्तो हेर्दाखेरि यो हाम्रो यो समुदायमा, यो गाउँमा चाहिँ त्यहाँ स्कुल छैन।
So you tell them, "Okay, I would like to teach your children how to read and how to write."
अनि तपाईँले कसरी सुरुवात गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो गाउँमा तपाईँ गएर तपाईँको यहाँ यो गाउँको बच्चाहरूलाई हामी बटुलेर उनीहरूलाई चाहिँ कसरी लेख्न, कसरी पढ्न म सिकाइदिन्छु भनेर पनि हामी सुसमाचार सुनाउन सक्छौँ।
Today, all over the world, people, they want that somebody come and teach our children.
अनि आज संसारभरि हामीले हेऱ्यौँ भने त्यहाँको एकदम होइन त्यो मान्छेहरूले चाहिँ ओहो, कोही व्यक्ति आएर हाम्रो बच्चाहरूलाई पनि यसरी शिक्षा दिए हुन्थ्यो भनेर उनीहरूले यसरी आशामा बसिरहेको हुन्छ कोही व्यक्तिहरू।
Maybe they have already schools.
अनि सायद त्यो गाउँमा, त्यो ठाउँमा स्कुल पहिलेदेखि नै थियो होला, हुनु पनि सक्छ।
But if they have school, there will be some children who need more private studies, education.
अनि ल मानिलिउँ त्यो ठाउँमा स्कुल छ होइन, स्कुल भए तापनि तर तपाईँले चाहिँ अब त्यहाँ अरू आवश्यकताहरू तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँको गाउँको शिक्षालाई अझै सुधार ल्याउनलाई उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा उनीहरूलाई ट्युसन क्लासहरू पनि हामी दिन सक्छौँ हामी।
For example, they are weak in maths, and you say, "Oh, I want to teach eighth grade, ninth grade, 10th grade maths."
अनि उदाहरणको लागि ओहो, यो तपाईँहरूको स्कुलको विद्यार्थीहरू त यो गणित विषयमा धेरै कमजोर रहेछ, म त्यहाँको 8 क्लास, 9 क्लास, 10 क्लासको त्यहाँको विद्यार्थीहरूलाई चाहिँ म गणित विषय चाहिँ म पढाइदिन्छु भनेर पनि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ।
So imagine you put a banner, free maths class for these grades.
अन्त कल्पना गर्नुहोस् त, तपाईँको होइन, त्यहाँ तपाईँले चाहिँ त्यहाँ यस्तो ठुलो एउटा ब्यानरमा चाहिँ, ल है, तपाईँहरूले चाहिँ जो जो विद्यार्थीहरू चाहिँ तपाईँ चाहिँ म्याथ क्लासको ट्युसन लिन चाहनुहुन्छ, तपाईँहरू चाहिँ नि शुल्क तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ है भनेर त्यो यसरी टाङ्न सक्नुहुन्छ तपाईँले।
No, the community will say, "Oh, they are good people."
अनि त्यहाँदेखि समुदायहरूले चाहिँ त्यहाँको मानिसहरू, समुदायहरूले तपाईँलाई यसो हेर्नुहुन्छ, ओहो, यो मानिसहरू त कति असल रहेछ भनेर भन्छ उनीहरूले।
And then when you will invite them for the Bible studies, they will come with joy.
अनि त्यसपछि तपाईँले त्यो व्यक्तिहरूलाई त्यहाँ सेवा पनि गर्ने, अनि तपाईँको व्यक्तिगत तपाईँको घरको सङ्गतिमा पनि तपाईँले उनीहरूलाई निमन्त्रणा दिने, अनि तपाईँले सेवा दिँदै तपाईँले उनीहरूलाई चाहिँ सुसमाचार व्यक्तिगत रूपमा सुनाउँदै गर्नुभयो भने त्यहाँको मानिसहरू प्रभुमा निश्चय नै आउँछ।
Even you can start teaching them English. Everybody want to learn English.
अनि तपाईँले उनीहरूलाई इङ्ग्लिस विषय पनि तपाईँले पढाउन सक्नुहुन्छ, किनकि सबैजना इङ्ग्लिस पढ्न रुचाउँछन् उनीहरू।
In one of the country, my wife and I, we were doing missions and we started English Bible class, just helping young boys and girls to learn English by reading the Bible.
अनि हामी होइन, उहाँ श्रीमान श्रीमतीहरू चाहिँ हामी एउटा कुनै देशमा हामी त्यो सेवकाई गर्न जाँदाखेरि चाहिँ हामीले त्यो ठाउँमा चाहिँ हामीले कसरी हाम्रो आफ्नो सेवकाईलाई कसरी अगाडि बढायो भन्दाखेरि, ल है, तपाईँहरू जो जति इङ्ग्लिस तपाईँ पढ्न चाहनुहुन्छ, तपाईँलाई निःशुल्क रूपमा तपाईँ पढ्न सक्नुहुन्छ भनेर निमन्त्रणा दिए। र त्यहाँको विशेष गरेर जवानहरू चाहिँ आएर उनीहरूलाई चाहिँ हामीले चाहिँ इङ्ग्लिस चाहिँ बाइबल अध्ययनबाट हामीले सिकाए।
Now, many college boys, school boys and girls, and university boys and girls, they started coming to our Bible reading class.
अनि त्यो हामीले यसरी निःशुल्क तिम्रो यो इङ्ग्लिस यहाँ अध्ययन गर्न सक्नुहुन्छ भनेर यसरी टाङ्दाखेरि चाहिँ अनि कलेजमा पढ्नेहरू, स्कुलमा पढ्ने जवान जवानीहरू, विद्यार्थीहरू होइन, युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू सबैजना आए होइन। उनीहरू चाहिँ त्यहाँदेखि उनीहरूले चाहिँ बाइबलबाट उनीहरूले चाहिँ इङ्ग्लिस उनीहरूले सिके उनीहरूले।
Young people got saved.
अनि त्यो गर्दाखेरि चाहिँ धेरै जवान जवानीहरूले प्रभुलाई चिने।
Young people, they started loving and serving God.
अनि जवान जवानीहरूले चाहिँ उनीहरूले चाहिँ प्रभुको सेवा गर्न थाले त्यहाँ उनीहरूले।
From that class,
अनि त्यो क्लास पश्चात
we have now some of our young people who are the principals of the universities.
अनि त्यो क्लासको केही विद्यार्थीहरू चाहिँ पछि गएर हामीले थाहा पायो कि उनीहरू चाहिँ धेरै उनीहरूको स्कुल, उनीहरूको कलेजको, उनीहरूको चाहिँ एउटा त्यहाँको प्राध्यापक, प्रिन्सिपल पनि भएको त्यस्तो गवाईहरू छन् हामीसँग।
One young man, he got scholarship from American University and came to do his PhD in physics in Orlando, Florida.
अनि हाम्रै त्यो ट्युसन क्लासमा त्यो पढ्ने एकजना व्यक्ति त उसले त अमेरिकाको एउटा ठुलो युनिभर्सिटीमा उसले चाहिँ स्कलरसिप पाएर पिएचडी पढ्नलाई उसले चाहिँ फुल स्कलरसिप पायो। त्यो ओर्ल्यान्डो युनिभर्सिटी भन्ने जुन अमेरिकाको एउटा ठाउँमा पिएचडी गर्नलाई उसलाई चाहिँ फुल स्कलरसिप पनि प्राप्त गरे।
But our community was so happy that we were serving them without any money, free everything.
अनि त्यहाँ जुन ठाउँमा हामी सेवकाई गर्न गइरहेको थियो, त्यहाँको समुदायहरू हामीप्रति एकदमै उनीहरू खुसी भए, किन भन्दाखेरि हामीले चाहिँ निःशुल्क रूपमा त्यहाँको समुदायलाई हामीले सेवा गरिरहेको थियौँ।
And number five, the last one is children ministry.
अनि पाँचौँ र अन्तिम सुसमाचार सुनाउने अन्तिम तरिका चाहिँ हामीले यो बालबच्चाहरूको बिचमा सेवकाई गरेर हामीले सुसमाचार सुनाउन सक्छौँ हामीले।
Bring children of the community, teach them Christian songs.
अनि हामीले चाहिँ हाम्रो समुदायमा भएका त्यहाँको बालबच्चाहरूलाई हामीले चाहिँ बटुलेर चाहिँ हामीले चाहिँ इसाई हामीले चाहिँ गीतहरू हामीले चाहिँ सिकाउन सक्छौँ हामीले।
Teach them Bible verses.
अनि उनीहरूलाई चाहिँ बाइबलबाट हामीले त्यहाँ बाइबलको पदहरू कण्ठ गर्न सिकाउन सक्छौँ हामीले।
We have beautiful songs for children.
अनि बालबच्चाहरूको लागि हामीसँग त धेरै असल असल भजनहरू, गीतहरू हामीसँग, सन्डे स्कुलको गीतहरू छ नि त हामीसँग, होइन?
For example, we have a song, "My God is so big, so strong and so mighty. There is nothing my God cannot do."
अनि हामीसँग, होइन, त्यस्तो मेरो प्रभु कति शक्तिशाली हुनुहुन्छ भन्ने यस्तो गीतहरू, अनि हामी यस्तो गीतहरू, सन्डे स्कुलको धेरै यस्तो यस्तो गीतहरू हामी त्यहाँको हाम्रो समुदायको बच्चालाई सिकाउन सक्छौँ।
No, children, they love this, but these songs are full of the gospel, full of the word of God.
अनि त्यस्ता धेरै हामी सन्डे स्कुलको गीतहरू हुन्छन् जुन चाहिँ सुसमाचारको शब्दले भरिएको गीतहरू धेरै हुन्छन्।
But this is how you will be serving your community while you go to plant a church.
अनि तपाईँ जसै गाउँ गाउँमा, सहर सहरमा तपाईँ गएर तपाईँ मण्डली स्थापना गर्न जानुहुन्छ, तपाईँले त्यहाँको समुदायलाई तपाईँले यी प्रकार, यी विभिन्न तरिकाले तपाईँले सेवा गर्न सक्नुहुन्छ र सुसमाचार सुनाउन सक्नुहुन्छ।
Lesson number 7, making disciples.
अनि सातौँ पाठ चाहिँ अनि हामीले चाहिँ चेलापनद्वारा।
Can you please read 2 Timothy chapter number 2, verse number 2?
अनि
And I will read Matthew 28, 19 and 20. Jesus said, "Go into all the world and preach the gospel to all the nations."
अनि दोस्रो तिमोथी 2को 2मा यसरी लेखेको छ, धेरैजना एकछिन है, माफ गर्नु होला।
No, 2 Timothy chapter 2, verse number 2.
दोस्रो तिमोथी 2 अध्यायको 2 पदमा यसरी लेखेको छ, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। अनि मत्ती 28को 18देखि 20सम्म उहाँले अघि पढेर सुनाउनु भएको छ है।
Now we learn four important lessons of making disciples.
अनि चेलापनको विषयमा लिएर चाहिँ हामीले चारवटा मुख्य विषय, चारवटा मुख्य शिक्षाहरू चाहिँ हामी यी पदहरूबाट हामी सिक्न सक्छौँ।
Once you preach the gospel,
अनि जब तपाईँ सुसमाचारलाई सुनाउनुहुन्छ,
people come to Jesus.
अनि सुसमाचार सुनिसकेपछि जब मानिसहरू प्रभुमा उनीहरू आउँछन्,
Once they are saved, what you need to do, you need to disciple them.
अनि सुसमाचार सुनेर उनीहरू बाँचिसकेपछि तपाईँले उनीहरूलाई चाहिँ चेलापनमा तपाईँले डोराउनु पर्ने हुन्छ।
How can you disciple them?
अब तिनीहरूलाई चाहिँ तपाईँले कसरी डोराउनुहुन्छ त चेलापनमा?
So, as a church planter, number one, you need to do the follow up of the new believer.
अनि तपाईँको चेलापनको पहिलो तरिका चाहिँ तपाईँले चाहिँ उनीहरू विश्वास गरिसकेपछि, उनीहरू बाँचिसकेपछि तपाईँले चेलापन गर्ने तपाईँको पहिलो तरिका चाहिँ तपाईँले फलोअप गर्नुपर्छ। उनीहरूलाई चाहिँ फेरि निरन्तर भेटिराख्नुपर्छ तपाईँले।
So, follow up is very, very important.
अनि यसरी फलोअप गर्नु अथवा उनीहरूलाई निरन्तर भेट्नु चाहिँ अति नै महत्त्वपूर्ण छ।
Number two, spiritual growth.
अनि दोस्रो कुरा चाहिँ उनीहरूको आत्मिक वृद्धि।
Teach them how to pray.
अनि आत्मिक वृद्धिको लागि तपाईँले उनीहरूलाई चाहिँ कसरी प्रार्थना गर्ने भनेर तपाईँले सिकाउन सक्नुहुन्छ।
Teach them why to pray.
अनि किन प्रार्थना गर्ने भन्ने बारेमा पनि तपाईँले सिकाउन सक्नुहुन्छ।
Teach them to learn to read the Bible.
अनि उनीहरूलाई चाहिँ बाइबल कसरी अध्ययन गर्ने, पढ्ने भन्ने बारेमा पनि तपाईँले सिकाउन सक्नुहुन्छ।
Teach them to memorize Bible verses.
अनि बाइबलको यी पदहरू कण्ठ गर्नलाई तपाईँले सिकाउनुहोस्।
Number three,
अनि तेस्रो तरिका, चेलापनको तेस्रो तरिका चाहिँ
small groups.
अनि सानो झुन्डहरू तपाईँले चाहिँ खडा गर्नुहोस्।
Just make small groups like three, four, five people
अनि तिन, चार, पाँचजनाको एउटा समूह तपाईँले बनाउनुहोस्।
and teach them God's word.
अनि त्यहाँदेखि तपाईँले उनीहरूलाई परमेश्वरको वचनबाट सिकाउन थाल्नुहोस्।
For example, teach them why every person is important in the eyes of God.
अनि परमेश्वरको दृष्टिमा किन सबै मानिसहरू चाहिँ महत्त्वपूर्ण छन् भन्ने त्यो परमेश्वरको महत्त्व, परमेश्वरले संसारलाई कसरी प्रेम गर्नुहुन्छ भन्ने कुराहरू तपाईँले सिकाउनुहोस्।
Teach them what is basic Christianity.
अनि यो क्रिस्चियन भनेको के हो, क्रिस्चियनको आधारभूत जग भनेको के हो भन्ने बारेमा सिकाउनुहोस्।
What Christianity is all about.
अनि यो क्रिस्चियन भनेको चाहिँ के हो यो भन्ने बारेमा त्यसको व्याख्या, त्यसको विवरणहरू तपाईँले बताइदिनुहोस्।
So start a gospel or a book from the Bible and read with them and teach them what this Bible book is talking about.
अनि तपाईँले बाइबलको एउटा सुसमाचारको पुस्तक लिनुहोस्। चारवटा सुसमाचारको पुस्तक छ। एउटा कुनै सुसमाचारको पुस्तकबाट उनीहरूसँगै अध्ययन गर्नुहोस् र त्यो सुसमाचारले के भन्न खोजिरहेको छ भन्ने बारेमा तपाईँले उनीहरूलाई सिकाउन थाल्नुहोस्।
So this is what you can do in a small group.
अनि त्यो सानो झुन्डहरूमा तपाईँले यसरी सँगै बाइबल अध्ययनबाट तपाईँले डोराउन सक्नुहुन्छ चेलापनमा।
Number four, leadership reproduction.
अनि चौथो चेलापनको चौथो एउटा पक्ष चाहिँ के हो भन्दाखेरि तपाईँले अगुवाहरू निर्माण गर्नुपर्ने हुन्छ।
So while you are teaching them in a small group, you will see this man, this woman, they are called leaders.
अनि जब तपाईँले त्यो सानो झुन्डहरूमा तपाईँले सिकाउन थाल्नुहुन्छ, तपाईँले चाहिँ ती यो व्यक्ति, यो पुरुष, यो महिला, यिनीहरूलाई चाहिँ अगुवापनमा उनीहरूलाई चाहिँ हामी तालिम दिन सक्छौँ भनेर तपाईँले त्यो खाँचोहरू तपाईँले देख्न सक्नुहुन्छ।
Because you, as a church planter, needs leaders.
अनि तपाईँ मण्डली स्थापना गर्ने अगुवा भएको कारणले गर्दाखेरि तपाईँलाई त्यो मण्डलीलाई अगाडि बढाउनलाई तपाईँलाई अगुवाको खाँचो पर्छ।
You need leaders who are good with taking care of the money.
अनि त्यस्तो खालको अगुवाहरू तपाईँले निर्माण गर्नु पर्यो कि जो चाहिँ रुपियाँ पैसाको सम्बन्धित लिएर उनीहरू इमान्दार अगुवाहरू तपाईँले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ।
You need a leader who is good with management skills or administrative skills.
अनि त्यस्तो खालको अगुवाहरू तपाईँले निर्माण गर्नुपर्ने हुन्छ जो चाहिँ व्यवस्थापन र प्रशासनिक कार्यहरूमा पनि ऊ एकदम असल, एकदम वरदान भएको व्यक्तिहरूलाई तपाईँले निर्माण गर्नुपर्ने हुन्छ।
So, in a small group, when you are teaching God's word and you are helping them to grow spiritually,
अनि त्यो सानो झुन्डहरूमा जब तपाईँले परमेश्वरको वचनबाट उनीहरूलाई सिकाउनुहुन्छ र उनीहरूलाई उनीहरूको आत्मिक जीवनमा तपाईँले वृद्धि गर्नलाई तपाईँले यसरी सहायता गर्नुहुन्छ तपाईँले,
you will experience leadership reproduction.
अनि त्यसको परिणाम तपाईँले के महसुस गर्नुहुन्छ भन्दाखेरि त्यहाँ अगुवाहरू निर्माण भएको, अगुवाहरू उत्पादन भएको तपाईँले देख्नुहुन्छ तपाईँले।
So now we will come to the main point, establishing the church.
अब आएर चाहिँ यी सबै कुरा भइसकेपछि सबैभन्दा मुख्य विषयवस्तुमा हामी आएका छौँ, अब मण्डली स्थापना।
Now you have learned your calling and character.
अब तपाईँले आज यहाँसम्म आएर तपाईँले चाहिँ तपाईँको बोलावट, तपाईँको अगुवामा हुने त्यो चरित्रको गुणहरूको बारेमा तपाईँले सिकिसक्नु भएको छ।
You have learned how to evangelize.
तपाईँले कसरी सुसमाचार सुनाउने, त्यो नयाँ ठाउँमा सुसमाचार सुनाउने तरिकाहरू तपाईँले सिकिसक्नु भएको छ।
Now you have done discipleship.
तपाईँले चेलापनमा पनि तपाईँले यसरी डोर्याइसक्नु भएको छ अब।
And now you are ready to establish a church.
अब तपाईँ चाहिँ यी सबै प्रक्रियाहरू तपाईँले पुरा गर्नुभयो भने अब तपाईँले मण्डली स्थापना गर्न तपाईँ तयार हुनुहुन्छ अब।
Now, our lesson number 8 is launching or pioneering or starting a new church.
अब यो आठौँ हाम्रो यो पाठमा चाहिँ हामी के सिक्न सक्छौँ भन्दाखेरि अब कसरी मण्डली स्थापना गर्ने अथवा नयाँ मण्डली चाहिँ नयाँ ठाउँमा कसरी सुरुवात गर्ने भन्ने विषयमा हामी केन्द्रित हुन्छौँ अब।
So, number one, you need to develop core leadership team.
अब तपाईँले मण्डली स्थापना गर्नु छ त्यो नयाँ ठाउँमा भने पहिलो कुरा तपाईँले मण्डली स्थापना गर्नलाई तपाईँले चाहिँ एउटा कोर भनेको एकदम त्यो तपाईँको एकदम त्यो विश्वासयोग्य तपाईँले अगुवाहरू तपाईँले चाहिँ नियुक्त गर्नुपर्ने हुन्छ।
This team will be like a finance secretary and general secretary or for different ministries.
अनि ती व्यक्तिहरू चाहिँ जस्तै उनीहरूको भूमिका चाहिँ, होइन, अब के अरे त्यो कोषाध्यक्षहरू हुनसक्छ, होइन, अनि अथवा उहाँहरूले भनेअनुसार चाहिँ महासचिव, यो जुन यो प्रशासनिक यो जुन शब्द प्रयोग गर्नुभएको छ, होइन, भन्नु खोजेको चाहिँ कोषलाई चाहिँ हेर्न सक्ने, एउटा प्रशासनिक कुराहरूमा हेर्न सक्ने खालको व्यक्ति भन्दै हुनुहुन्छ।
So once you have about 10, 15 people with you, you can, number two, start worship service.
अनि तपाईँको त्यो नयाँ त्यो के अरे के भन्छ 10देखि 15को सङ्ख्यामा त्यहाँ यदि विश्वासीहरू तपाईँले त्यहाँ देख्नुभयो, त्यहाँ वृद्धि भएको देख्नुभयो भने अब तपाईँले आराधनाको सेवाहरू तपाईँले सुचारू गर्न सक्नुहुन्छ।
So your people will understand the structure of the church.
अनि त्यो गर्दै गर्दाखेरि मानिसहरूले आफैले बुझ्नेछन् कि मण्डलीको संरचना, मण्डली भनेको के हो, कसरी चल्नुपर्छ भन्ने कुरा उनीहरूले आफैले बुझ्ने गर्छन्।
So in the church service, worship is very important.
अनि मण्डलीको सेवकाईमा चाहिँ यो जुन आराधनाको सेवा छ, त्यो चाहिँ महत्त्वपूर्ण छ त्यो चाहिँ।
So they will learn how to worship the Lord.
अनि उनीहरूले चाहिँ त्यो नयाँ विश्वासीहरूले चाहिँ कसरी परमेश्वरलाई आराधना गर्ने भन्ने बारेमा त्यो आराधनाको सेवाबाट उनीहरूले सिक्न सक्छ।
So from your disciples, you will find maybe somebody can play tabla, somebody can play harmonium, somebody can play dholak.
अनि तपाईँको चेलाहरूबाट तपाईँले यसो उनीहरूसँग सङ्गति गर्दै गर्दा, उनीहरूसँग चेलापनमा डोराउँदै गर्दा गर्दा उनीहरूको वरदानहरू पनि तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। उनीहरूले कोहीले गिटार बजाउन सक्ला, कसैले चाहिँ त्यहाँ ड्रम बजाउन सक्ला, कसैले मादल बजाउन सक्छ, कसैले एकदम त्यो विभिन्न यो सङ्गीतको बाजाहरू बजाउन सक्ने तपाईँले त्यो वरदानहरू तपाईँले भेटाउनुहुन्छ।
So you will have a good worship service.
अनि त्यो भएपछि, उनीहरूले त्यो जिम्मा दिइसकेपछि तपाईँको आराधना सेवा पनि एकदम असल हुन्छ।
You will have a core leaders team with you.
अनि त्यसपछि तपाईँसँग चाहिँ त्यस्तो एउटा अगुवाहरूको एकदम त्यो गोप्य एउटा समूह, एकदम विश्वासयोग्य समूह हुन्छ, जसले चाहिँ त्यो कुरालाई चाहिँ सुचारू गर्छ र निरन्तरता दिन्छ।
And these people will be from the local community.
अनि त्यो व्यक्तिहरू चाहिँ त्यो समुदायकै व्यक्तिहरू हुनुपर्छ। त्यो बाहिरबाट आएको व्यक्ति चाहिँ हुनु भएन है। त्यो त्यहाँकै स्थानीय समुदायहरू हुनुपर्छ।
And that will help you.
अनि त्यहाँदेखि त्यो स्थानीय व्यक्तिहरूले तपाईँलाई पनि सहायता गर्नुहुन्छ।
So number three, you start as a church planter, children ministry.
अनि तपाईँ तेस्रो कार्य तपाईँले गर्नुपर्ने चाहिँ, तपाईँ मण्डली स्थापना गर्ने व्यक्तिले तेस्रो कार्य चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ अब बालबच्चाहरूको बिचमा तपाईँले सेवा जस्तै सन्डे स्कुल जस्तै अनि त्यो बालबच्चाहरूको बिचमा चिल्ड्रेन मिनिस्ट्री तपाईँले सुरु गर्नुपर्ने हुन्छ।
Children ministry in a church is very, very important.
अनि यो बालबालिकाहरूको बिचमा गरिने सेवकाई चाहिँ मण्डलीमा अति नै महत्त्वपूर्ण छ।
Let me tell you that I have seen with my own eyes small young boys and girls, when they continue to grow in the Lord, the day comes after 30 years, they are the university professors, they are the researcher, they are the political leaders, they are big, rich business people, all kinds of.
अनि मैले मेरो जीवनमा देखेको छु कि त्यो सानो बालबालिकाहरू जब उनीहरूले चाहिँ सानो सानो उमेरदेखि नै उनीहरू चाहिँ यसरी त्यो बालबालिकाको सेवाकामा उनीहरू आबद्ध भएर उनीहरू हुर्किँदै गरेको व्यक्तिहरू चाहिँ भविष्यमा गएर चाहिँ उनीहरू चाहिँ, होइन, विभिन्न ठुल्ठुलो स्कुलको प्राध्यापकहरू भएको, उनीहरू चाहिँ राजनीतिक व्यक्तिहरू भएको, उनीहरू चाहिँ यसरी व्यापारिक व्यक्तिहरू भएको, उनीहरूले समाजलाई रूपान्तरण गर्ने व्यक्तिहरू भएको, त्यस्तो ठुल्ठुलो उच्च ओहदामा पुगेको व्यक्तिहरू चाहिँ भएको चाहिँ मैले देखेको छु।
And then number four, community outreach.
अनि त्यसपछि तपाईँले मण्डली स्थापना गरिसकेपछि तपाईँले गर्नुपर्ने चौथो तपाईँको कार्य चाहिँ के हो भन्दाखेरि कम्युनिटी आउटरिच भनेको तपाईँ समुदाय समुदायमा गएर तपाईँले चाहिँ सुसमाचार सुनाउने एउटा कार्य हो।
So you will take the team, the worship team, and go in the poorest area of the city and will preach the gospel.
अनि तपाईँले चाहिँ तपाईँको मण्डलीको आराधना झुन्डलाई तपाईँले लगेर चाहिँ तपाईँ कुनै गाउँमा, कुनै सहरको एकदम गरिबी भएको ठाउँमा, एकदम त्यो के अरे, गरिबीमा त्यो गुज्रिरहेको व्यक्तिहरूको बिचमा गएर तपाईँले चाहिँ सुसमाचार प्रचार गर्न सक्नुहुन्छ तपाईँहरूको समूहले।
Now, people will be coming from everywhere.
अनि तपाईँ जब यी कार्यहरू गर्नुहुन्छ, मानिसहरू जताततैबाट उनीहरू आउँछन्।
And they will be part of your local church that you have planted.
अनि ती व्यक्तिहरू चाहिँ तपाईँले जुन स्थानीय मण्डली तपाईँले सुरुवात गर्नुभएको छ, त्यो स्थानीय मण्डलीको उनीहरू सदस्य हुन्छन् उनीहरू पछि।
Lesson number 9 is leadership development.
अब न यो हामी अब आठौँ चाहिँ मण्डली स्थापना। अनि अब हाम्रो पाठ 9मा चाहिँ अनि अगुवाको निर्माण, अगुवापनको निर्माण भन्ने विषयमा हामी छलफल गर्छौँ।
As a church planter, it is very, very important that you learn and understand how to develop leaders.
तपाईँ मण्डली स्थापना गर्ने अगुवा भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ, तपाईँले थाहा पाउनुपर्ने हुन्छ कि कसरी मैले अगुवालाई निर्माण गर्ने भनेर तपाईँले त्यो जान्नुपर्ने हुन्छ।
Very, very important.
एकदम महत्त्वपूर्ण यो कुरा हो यो चाहिँ।
Let's read Ephesians chapter number 4, verse number 11 and 12.
अनि एफिसी 4को 4 अध्यायको 11 र 12 हामी हेर्नेछौँ। एफिसी 4 अध्यायको
Ephesians chapter number 4, verse number 11 and 12.
एफिसी 4 अध्यायको 11 र 12 हामी हेर्नेछौँ। Yes, you want me to read?
Yes, please.
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्।
Now, in chapter number 11, we study fivefold ministries.
अनि विशेष गरी यो 11 पदमा हेऱ्यौँ भने चाहिँ हामी चाहिँ यो पाँच तरिकाको यहाँ सेवकाईहरू हामी देख्छौँ त्यहाँ।
So, verse number 11, fivefold ministries, and verse number 12.
अनि 11 पदमा पाँचवटा सेवकाई गर्ने तरिकाहरू त्यहाँ देख्छौँ भने 12 पदमा
What these fivefold ministries are for?
अनि यो यी सेवकहरूको काम र उद्देश्य चाहिँ के को लागि हो भने त्यसको उत्तर चाहिँ 12मा देख्छौँ हामी।
For the equipping of saints for the work of ministry.
अनि ती सेवकहरूको कर्तव्य, उनीहरूको उद्देश्य चाहिँ के को लागि हो भन्दाखेरि सन्तहरूलाई सुसज्जित गर्न र ख्रिस्टको शरीर निर्माण गर्न।
And for the edification of the body of Christ.
अनि ख्रिस्टको शरीर निर्माण गर्न, सेवाको काम गर्न र सन्तहरूलाई सुसज्जित गर्ने उद्देश्यले यी सेवकहरू छन्।
Now, once you have planted a good church,
जब तपाईँले एउटा असल स्वस्थ मण्डली तपाईँले निर्माण गर्नुहुन्छ,
the Lord will lead you to identify leaders.
अनि परमेश्वरले नै तपाईँलाई चाहिँ अनि कुन व्यक्तिमा कुन खालको वरदान छ भनेर त्यो छुटाउने वरदान चाहिँ तपाईँलाई नै परमेश्वरले नै दिनुहुन्छ, त्यो बुद्धि चाहिँ।
So Holy Spirit will lead you
अनि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुनेछ।
that they are the future leaders.
अनि यी स्थानीय जुन अगुवाहरू छन्, उनीहरू नै भविष्यको अगुवाहरू यिनीहरू नै हुन् भनेर तपाईँले त्यो पवित्र आत्माले नै तपाईँलाई त्यो ज्ञान बुद्धि दिनुहुन्छ।
These leaders will be the future pastors, apostles, Bible teachers, evangelists.
अनि यी स्थानीय अगुवाहरू नै भविष्यका प्रेरितहरू, भविष्यका अगमवक्ताहरू, भविष्यका प्रचारकहरू, भविष्यका मण्डलीका पास्टरहरू र शिक्षकहरू यिनीहरू नै हुन् भन्ने कुरा तपाईँले चाहिँ त्यो बुझ्नुहुनेछ।
So it will be your job to train them.
यसकारण उनीहरूलाई तालिम दिनलाई, तालिम दिने काम चाहिँ त्यो तपाईँको हुनेछ।
It is very important that you listen to the Holy Spirit that this man is called to be a pastor.
अनि तपाईँ चाहिँ अनि तपाईँको मुख्य तपाईँको काम चाहिँ के हुनेछ भन्दाखेरि पवित्र आत्मामा तपाईँ संवेदनशील हुनुपर्छ कि तपाईँको स्थानीय तपाईँको मण्डलीको सदस्यहरूलाई चाहिँ कस्तो खालको बोलावट दिएको छ, कस्तो खालको वरदान दिएको छ, त्यो छुटाउनलाई चाहिँ परमेश्वर तपाईँलाई नै एकदम पवित्र आत्मामा संवेदनशील हुनलाई तपाईँलाई यसरी डोराउनुहुन्छ।
So in your church, number one, will be fivefold ministries working.
अनि तपाईँको मण्डलीमा पनि यी पाँचवटा सेवकहरू चाहिँ उनीहरू चाहिँ यसरी काममा कार्यरत हुन्छन् भन्ने कुरामा तपाईँले त्यो बुझ्नुहोला।
And these fivefold ministries will cause your church to be a healthy church.
अनि तपाईँको स्थानीय मण्डलीमा यी पाँचजना सेवकहरूको पनि त्यहाँ वरदानहरू भएको तपाईँले त्यहाँ पाउनुहुन्छ र उनीहरूलाई तपाईँले यसरी ती कार्यमा तपाईँले खटाउनुहुन्छ भने तपाईँको मण्डली स्वस्थ हुन्छ।
I think my time is over. Is that right?
Yes.
So let's finish here.
अब हाम्रो यो क्लासलाई यही टुङ्ग्याउन चाहन्छु हामी।
I hope what I have shared is helpful for you.
अनि जे जति कुरा तपाईँलाई मैले आज बाँडेँ, त्यो कुराहरू तपाईँहरूलाई फाइदा भएको छ भन्ने म आशा गर्दछु।
And we will continue next week.
अनि अब फेरि अर्को हप्ता यसलाई निरन्तरता दिनेछौँ हामी।
Father, I thank you for each and every student.
पिता परमेश्वर, यी जतिजना विद्यार्थीहरू यहाँ उपस्थित छन्, सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
Bless them richly.
तपाईँले यी तपाईँको छोराछोरीहरूलाई प्रशस्त रूपमा तपाईँले आशिष दिनुहोस्।
In Jesus' name I pray.
येशूको नाममा म प्रार्थना गर्न चाहन्छु।
Amen.
Amen.
God bless you. I'm so happy. Thank you for your ministry. You are amazing, amazing, amazing interpreter.
Thank you, Pastor Sahin. Thank you for us. Thank you.
God bless you. Good night.
सबैजनालाई जय मसीह, सबैजनालाई गुड नाइट।
जय मसीह.
धन्यवाद।
हामी अर्को हप्ता भेट्नेछौँ हामी है।
Good night.
आज अलिकति म पनि गयो, माफ गर्नु होला है। ल।
God bless. Bye.
सबैजनालाई जय मसीह, ल।
जय मसीह। जय मसीह।
है।